यतिबेर हर्क साम्पाङ नेपालका विभिन्न जिल्लाहरूमा आफ्नो अभियान चलाइरहेका छन्। उनको श्रम संस्कृति पार्टीलाई भोट माग्दै विभिन्न क्षेत्रमा घुमिरहेका छन्, तर उनको प्रभाव पूर्वमा जस्तो पश्चिममा देखिएको छैन। हिजो मात्रै उनी हेटौँडा पुगेका थिए। त्यहाँ पुगेको अवस्थामा राज्यले विकास पनि गरिरहेको रोड भत्काइरहेको अवस्थामा उनको कार्यक्रम भएको थियो। त्यसो हुनाले पनि त्यहाँ मानिसहरूको उपस्थिति कम रहेको हुनसक्छ। जस्तो पूर्वमा थियो त्यस्तै किसिमको उपस्थिति पश्चिममा उनको देखिएको छैन। तर त्यो उपस्थिति कम भएको आधारलाई हेरेर उनले के भनेका छन् भने उनको विरुद्धमा अहिलेका ऊर्जा मन्त्री लागेका छन् र उनले जहाँ जहाँ कार्यक्रम गर्न जान्छन् त्यहाँ त्यहाँ उनको लाइन काटिन्छ, बिजुली काटिन्छ भने मान्छे आउनलाई अप्ठ्यारो होस् भनेर सडक समेत अवरुद्ध गरिन्छ। यो सबै षड्यन्त्र गरिँदैछ म माथि भनेर उनले सरकारमाथि आरोप लगाइरहेका छन्। सम्भवतः यो संयोग मिलेको हुनसक्छ। उनको पार्टीलाई कमजोर बनाउनको लागि सरकारले यो प्रयास गरेको नहुन पनि सक्छ। तर पनि उनको शैली भने पुरानै नेताको जस्तै अरू पार्टीलाई आरोप लगाएर आफू माथि बन्ने देखिएको छ। यसरी अरूलाई आरोप लगाउनु भन्दा आफ्नो राम्रो देखाएर जनताको मन जित्नु राम्रो हुन्छ। कि कसो हर्कजी?